नेपालमा गाई, भैँसी र बाख्रा पालनको तुलनामा बङ्गुर पालन व्यवसाय सानो छ, तर बङ्गुरको मासु बजार फैलिँदै गएको छ। बढ्दो मासु बजारसँगै बङ्गुर पालन व्यवसाय पनि फस्टाउन थालेको छ। देशका अरू क्षेत्रहरूमा भन्दा तराई भेगमा आहाराको बढी उपलब्धताका कारण बङ्गुर पालन व्यवसायको विस्तार पनि बढी छ। विभिन्न सरकारी निकाय र संस्थाहरूले बङ्गुर पालन प्रविधिको विकास र विस्तारमा टेवा पुर्याइरहेका छन्। नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको सुनसरी जिल्लाको तरहरा स्थित कृषि अनुसन्धान निर्देशनालयले पनि यस कामलाई महत्त्वका साथ अघि बढाउँदै आएको छ। निर्देशनालयको बङ्गुर अनुसन्धान इकाइमा हाल बङ्गुरका दुईटा जात छन्, पाखरीवास कालो बङ्गुर र अमेरिकी हेम्पसायर। भिन्न प्रकारका बङ्गुरहरूका विशेषता पनि भिन्न भिन्न हुन्छन्। बङ्गुर पालनका लागि बङ्गुरको जात छान्दा पाठापाठीलाई राम्ररी हुर्काउन सक्ने छान्नु सही छनौट हुन्छ। तर कृषकले अपनाउनु पर्ने वैज्ञानिक व्यवस्थापन प्रविधिको महत्त्व अझ बढी छ। पालन गरिने ठाउँ बङ्गुरका लागि स्वस्थकर हुनुपर्छ। आवश्यकता अनुसार यिनीहरूलाई खोप दिनुपर्छ। पाठापाठीका दुईटा अघिल्तिरका दाँतहरू काटेर हटाउनुपर्छ। यसरी दाँतहरू काटेर नहटाइए थुनमा घाउचोट लागेर बङ्गुर दुध चुसाउन नसक्ने हुन्छ।
हामी कहाँ त्यस्ता माउहरूमध्ये पाखरीबास कालो बङ्गुर छ, जसको विकास चाहिँ कृषि अनुसन्धान केन्द्र पाखरीबास धनकुटाले गरेको हो भनेदेखि अर्को एउटा हामीसँग यहाँ भएको चाहिँ हेम्सायर जातको बङ्गुर छ। हेम्सायर भनेको अमेरिकन ब्रिड हो र यसको चाहिँ मेन क्यारेक्टर भन्दाखेरि कस्तो हुन्छ भनेदेखि शरीर पुरै कालो हुन्छ र यसको कान ठाडो अनि यसले पनि पाठापाठीहरू धेरै पाउने र पाएको पाठापाठीलाई सलक्क हुर्काउने भएको हुनाले हामी कहाँ चाहिँ यी पाठापाठीहरू छन्। अब सुरुमा जुन माउको लागि यदि हामीले पाल्ने हो भनेदेखि सुरुमा यो पाठापाठी जन्मिँदाखेरि चाहिँ धेरै ध्यान दिनुपर्ने हुन्छ, किनकि पाठापाठी चाहिँ चिसोको समयमा चाहिँ जाडोले चाहिँ 15देखि 20% सम्म यिनीहरूको चाहिँ मरेर जाने हुन्छ र यसलाई चाहिँ बचाउनको लागि चाहिँ हाम्रै नार्कले एउटा प्रविधि विकास गरेको छ। त्यो के हो भनेदेखि 3 फिट लामो र 2 फिट चौडा र 2 फिट अग्लो एउटा बाकस बनाउने, त्यो बाकसमा सानो एउटा प्वाल बनाइदिने, जसले गर्दाखेरि पाठापाठी आउन जान चाहिँ सजिलो होस् र त्यहाँ माथि चाहिँ 200 वाटको बल्ब झुन्ड्याइदिने। यसरी झुन्ड्याइदिँदाखेरि तपाईँको कमसेकम पाठापाठी मर्ने र बढी पाठापाठी हुर्किने हुन्छ। अर्को कुरो के हो भनेदेखि यो पाठापाठी जतिखेर जन्मिन्छन् यिनीहरूको शरीरमा चाहिँ आइरनको मात्रा बढी हुन्छ र जसरी यिनीहरू बढ्दै जान्छ 2 दिन 3 दिन 5 दिन भइसकेपछि यिनीहरूको शरीरमा चाहिँ आइरनको मात्रा चाहिँ निकै कम हुन्छ। त्यतिखेर के गर्नुपर्छ भने आइरनको इन्जेक्सन हामीले चाहिँ हाल्नुपर्ने हुन्छ र यो आइरनको इन्जेक्सन दिँदाखेरि के गर्नुपर्छ भनेदेखि कमसेकम 1 ml देखि 2 ml दिने गरिन्छ होइन, आवश्यकता हेरिकन, र यो सिधै मासुमा दिनुपर्ने हुन्छ आइरनको इन्जेक्सन दिँदाखेरि। र त्यही समयमा चाहिँ हामीले यदि यो आइरनको इन्जेक्सन नदिने हो भनेदेखि के समस्या आउँछ भने पाठापाठीहरू थाक्ने अनि रोग प्रतिरोधात्मक क्षमता यिनीहरूमा चाहिँ घट्न जान्छ र विभिन्न किसिमको रोगहरू लाग्छ, डायरियाहरू हुने हुन्छ। त्यही भएर आइरनको इन्जेक्सन चाहिँ दिनु अत्यन्त जरुरी छ। र त्यही आइरनको इन्जेक्सन दिनुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ भने यिनीहरूको दुईटा तिखो दाँतहरू हुन्छ, दुवैतिर दुई दुईवटा गरेर 8वटा, यो दाँतहरूलाई चाहिँ टिथ कटरले चाहिँ काटेर हटाइदिनु पर्ने हुन्छ। यो हटाइदिएपछि के हुन्छ भने माउहरूलाई चाहिँ अब यिनीहरूले दुध खाने बेला भयो भनेदेखि त्यसले चाहिँ माउहरूलाई चाहिँ अलिकति तिखो दाँत भएको बेला खायो भने त्यसले चाहिँ अलिकति माउहरूलाई इरिटेटिङ टाइपको हुन्छ, उनीहरूले दुध खान नदिने हुन्छ। र यदि त्यो काटिदिएको छौँ भनेदेखि तिनीहरू चाहिँ माउहरूले चाहिँ अलिकति सहज वातावरण हुन्छ दुध खुवाउनलाई। अर्को कुरा के हुन्छ भने यदि दाँत काट्नु भएको छैन भनेदेखि यसो यो साउन भदौको महिना छ भनेदेखि त्यसले चाहिँ त्यो थुनमा टोकिदियो भनेदेखि माखाहरू आएर बस्दिने हुन्छ। माखाहरू आएर बसिदिएपछि त्यहाँ चाहिँ घाउ हुन्छ।
थुनमा घाउ वरिपरि घाउ हुन्छ, अनि त्यो घाउ भइसकेपछि त्यो थुन चाहिँ काम नलाग्ने हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यो पाठापाठीको व्यवस्थापन चाहिँ त्यसरी गर्नुपर्छ।
जन्मेको 40-45 दिन पुगेपछि पाठापाठीलाई माउबाट छुट्याइन्छ। माउ र पाठापाठीहरूलाई तोकिएको समय र मात्रामा जुका मार्ने औषधि खुवाउनुपर्छ। भाले लगाउनुभन्दा 14-15 दिन अघि पनि पोथीलाई जुकाको औषधि दिनुपर्छ।
जब यो 40-45 दिन जति भइसक्छ हामी यिनीहरूलाई चाहिँ छुट्याउँछौँ माउबाट र त्यतिखेर चाहिँ एल्बेन्डाजोलले चाहिँ एल्बेन्डाजोल तौलको आधारमा चाहिँ हामीले पाठापाठीलाई चाहिँ दिनुपर्ने हुन्छ। र अर्को कुरो के हो भनेदेखि यदि माउ छ भनेदेखि माउलाई पनि हामीले तौलको आधारमा दिनुपर्ने हुन्छ यसको जुकाको औषधि। प्रायः जसो हामी के गर्छौँ भने यो बढ्दो क्रम गरिराखेको जुन पाठापाठी छ, बढ्दो क्रम भनेको जुन माउबाट छुट्याइसकेको छौँ र त्यो वयस्क अवस्थासम्म नपुगुन्जेल महिनाको 2 पटक चाहिँ त्यसलाई डिवर्मिङ गर्नुपर्ने हुन्छ। यदि माउ छ भने हामीले त्यसलाई 6-6 महिनामा डिवर्मिङ गर्दा हुन्छ। यदि गिल्ट छ भनेदेखि त्यसलाई भाले लगाउनुभन्दा 14-15 दिन अगाडि त्यसलाई चाहिँ डिवर्मिङ गरेर भाले लगायो भने राम्रो हुन्छ। र यो डिवर्मिङ गर्दाखेरि पहिला चाहिँ एल्बेन्डाजोलले गर्ने, अनि त्यसपछि कहिले फेनबेन्डाजोलले गर्ने होइन, र आइभरमेक्टिनले पनि डिवर्मिङ गरिन्छ। अनि त्यसलाई चाहिँ तौलको आधारमा त्यसमा चाहिँ आइभरमेक्टिन भन्ने पनि हुन्छ। आइभरमेक्टिन चाहिँ साह्रै नै इफेक्टिभ देखिएको छ होइन, र यो चाहिँ तौलको आधारमा दिने गरिन्छ। यो दिँदाखेरि करिब करिब 33 केजीलाई 1 ml को दरले डोज दिने गरिन्छ। र आइभरमेक्टिन दिँदाखेरि के चाहिँ विचार गर्नुपर्छ भनेदेखि यो चाहिँ छालामा दिन्छ, विशेष गरेर छाला उठाएर अनि त्यहाँ चाहिँ सुई लगाइदिने हो। त्यसरी कतिपय कहाँनिर गल्ती हुन्छ, कसै कसैले चाहिँ त्यो चाहिँ मासुमा लगेर पनि लगाइदिने गर्छ। त्यसरी लगाइदिँदाखेरि त्यो त्यति इफेक्टिभ हुँदैन। र यसको तौलको फर्मुला कतिपय ठाउँमा तौल चाहिँ कसरी पत्ता लगाउने विभिन्न किताबहरू हेर्दाखेरि कस्तो छ भनेदेखि तौलको यसका आफ्नो आफ्नो फर्मुलाहरू दिएको छ। साधारणतया के गरिन्छ भनेदेखि यसको तौल निकाल्नको लागि चाहिँ तपाईँले कानको बिच भागदेखि लिएर पुच्छरको भागसम्म चाहिँ हामी इन्चमा लम्बाइ नाप्छौँ र गोलाइ चाहिँ त्यसो छातीको गोलाइ चाहिँ अगाडिको खुट्टाबाट लिएर हामीले चाहिँ इन्चमा नाप्छौँ र नापिसकेपछि त्यसलाई चाहिँ लम्बाइ गुणा गोलाइ गुणा गोलाइ गरेर 400ले भाग गर्छौँ। भाग गरिसकेपछि त्यो पाउन्डमा आउँछ। त्यो पाउन्डमा आइसकेपछि त्यसलाई 2.2ले भाग गरिसकेपछि त्यो केजीमा आउँछ। र यसरी केजीमा हामीले निकालेर चाहिँ आइभरमेक्टिनको प्रयोग सही मात्रामा गऱ्यो भने त्यसले चाहिँ यो चाहिँ राम्रो नियन्त्रण गरेको पाउँछौँ। अर्को चाहिँ तपाईँको यसमा देखिने भनेको छाला सम्बन्धी केही रोगहरू छन्। छाला सम्बन्धीमा तपाईँको एउटा स्वाइन इराइसिप्लस भन्ने छ। त्यसमा चाहिँ के हुन्छ भने डायमन्ड सेपको लिजनहरू आउँछ, त्रिकोण आकारको लिजनहरू एकै ठाउँमा धब्बा जस्तो परेर आउँछ र त्यो धब्बालाई चाहिँ त्यो धब्बा पछि गएर अलिकति रातोबाट पिङ्क कलर हुँदै ब्राउनिस कलरमा चाहिँ जान्छ र त्यसको लागि चाहिँ पेन्सिलिनको भन्ने एन्टिबायोटिकको युज चाहिँ गरिन्छ। त्यसको साथसाथै हामीले चाहिँ त्यसमा चाहिँ के चाहिँ गर्छौँ भने कहिलेकाहीँ चाहिँ यो हिम्याक्सहरू, आयोडिनहरू पनि लगाउने गर्छौँ। र पेन्सिलिन युज गर्दाखेरि चाहिँ किसानहरूले चाहिँ केमा ध्यान दिनुपर्छ भने कहिलेकाहीँ चाहिँ गर्भिणी माउहरूमा चाहिँ त्यसको चाहिँ युज गर्नु हुँदैन। अनि छालामै अर्को एउटा के छ भने सार्कोप्टिक माइट्स भन्ने लाग्छ। त्यसको लक्षण के हो भने त्यसले चाहिँ आफ्नो जिउ चाहिँ भित्तामा चाहिँ एकदम चिलाउँछ। अनि त्यो चिलाइसकेपछि त्यसको चाहिँ त्यो सार्कोप्टिक माइट्स हो कि होइन भनेर त्यसलाई चाहिँ अलिकति कोतारेर ल्याएर हामीले माइक्रोस्कोपमा हेर्नुपर्छ। यदि त्यस्तो छ भने त्यसलाई पनि आइभरमेक्टिनले चाहिँ कन्ट्रोल गर्छ। अनि त्यसपछि एउटा कहिलेकाहीँ देखिने भनेको के हो भने पाठापाठीमा डायरिया देखिन्छ, छेरपट्टि। कहिलेकाहीँ चाहिँ माउको दुध खाइसकेपछि त्यसले क्रिमी कलरको चाहिँ दिशा गर्छ, त्यस्तो बेलामा चाहिँ आत्तिनु हुँदैन। कहिलेकाहीँ चाहिँ अब तपाईँको यो विभिन्न कारणले चाहिँ यसको डायरिया हुन्छ र यो डायरिया भइसकेपछि किसान कृषक साथीहरूले के चाहिँ बुझ्नुपर्छ भने के कारणले डायरिया भएको हो भन्ने कुरामा चाहिँ पहिला पत्ता लगाउनु पर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ कक्सिडियोसिसले गर्दा पनि हुन्छ, कहिलेकाहीँ चाहिँ इकोलाईले गर्दा हुन्छ होइन, र जे जसरी भए डायरिया भए पनि हामीले चाहिँ ध्यान के दिनुपर्छ भने यदि डायरिया छ भनेदेखि लोकल भेटनेरियन डक्टरहरूसँग सल्लाह गरेर त्यसलाई डायरिया विरुद्धको औषधि तुरुन्तै खुलाइहाल्नुपर्छ। यदि तपाईँहरूले त्यो औषधि खुलाउनु भएन भनेदेखि त्यो चाहिँ त्यसलाई डिहाइड्रेसन हुन्छ र डिहाइड्रेसन भइसकेपछि त्यसको त्यो बडीको टेम्परेचर कम भएर जान्छ र सुस्त हुन्छ हैन। सुस्त भइसकेपछि त्यो मर्ने सम्भावना।
बङ्गुरलाई लाग्ने विभिन्न रोग हुन्छन्। सकेसम्म रोग लाग्न दिनुहुन्न। यसका लागि जैविक सुरक्षा उपायहरू अपनाउनुपर्छ। आफ्नो फार्म अरूको भन्दा कम्तीमा 500 मिटर टाढा हुनुपर्छ। फार्ममा आउँदा जाँदा गमबुट लगाउनुपर्छ। फार्ममा बेला बेला संक्रमण रोक्ने औषधि छर्कनुपर्छ। रोग लागिहालेमा सही पहिचान गरेर तोकिएको औषधि खुवाउनुपर्छ। बङ्गुर फार्म पर्याप्त फराकिलो चाहिन्छ। यसलाई दाना बढी र घाँस ठिक्क मात्रामा दिनुपर्छ।
बङ्गुर यदि पाल्ने हो भनेदेखि अहिले चाहिँ यो के अरे बायोसेक्युरिटीको कुराहरूमा त्यति फोकस चाहिँ गरेको पाइँदैन किसानहरूले, जसले गर्दाखेरि विभिन्न किसिमका यो अहिले आएको अफ्रिकन स्वाइन फिभरहरू भए, अरू रोगहरू भयो, यो चाहिँ फार्ममा चाहिँ एकदमै आएर त्यो फार्म सखाप गरिदिएको पाइन्छ हैन। यदि हामीले बायोसेक्युरिटी अपनाउने हो भनेदेखि त्यसले चाहिँ उत्पादन चाहिँ राम्रो वृद्धि गर्नमा चाहिँ मद्दत गर्छ। अब बायोसेक्युरिटी भनेको के हो भनेदेखि जसरी भए पनि आफ्नो पशुलाई आफूलाई चाहिँ एकदम रोग लाग्न नदिनु चाहिँ उपायहरू अपनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ मुख्य चाहिँ केमा ध्यान दिनुपर्छ भने हामीले चाहिँ फार्म कहाँ स्टेबलाइज गर्ने, कहाँ खोल्ने भन्ने कुरो चाहिँ पहिलो चाहिँ त्यहाँबाट सोच्नुपर्छ। कम्तीमा पनि फार्महरू खोल्दाखेरि अरू फार्महरू, अरू जनावरको अरू फार्मभन्दा आफ्नो फार्म चाहिँ एटलिस्ट 500 मिटर पर खोल्नु पर्यो। फार्महरू खोलिसकेपछि बाहिरका आगन्तुकहरूलाई रोक्नु पर्यो र गेटमा चाहिँ डिसइन्फेक्टेन्टहरूको युज गर्नु पर्यो। डिसइन्फेक्टेन्ट भनेको कस्तो भने हामी कहाँ चाहिँ हामीले चाहिँ यो क्विक लाइम कुखुरा चुनाहरू युज गर्छौँ। त्यसरी चाहिँ तपाईँहरूले युज गर्नुभयो भने एटलिस्ट त्यहाँ चाहिँ डिसइन्फेक्सनको युज गऱ्यो भने तपाईँहरूकोमा चाहिँ रोगहरू चाहिँ जाने सम्भावना चाहिँ धेरै घटेर जान्छ। अर्को कुरो के छ भने अहिले यो अफ्रिकन स्वाइन फिभरले गर्दाखेरि महामारी आएको छ, त्यसमा चाहिँ हाम्रो चाहिँ भ्याक्सिन पनि छैन र त्यसलाई पनि नियन्त्रण गर्नको लागि बायोसेक्युरिटी नै हो, अरू कुनै उपाय छैन। र त्यसलाई अझै पनि नियन्त्रण गर्नको लागि हामीले चाहिँ के गर्नुपर्छ भने बङ्गुरलाई यदि कतैबाट हामीले होटलहरूबाट खानेकुराहरू ल्याएका छौँ, बङ्गुरको मासुहरू ल्याएका छौँ भने त्यसबाट पनि रोगहरू चाहिँ मजाले सर्ने भएको हुनाले त्यस्ता चिजहरू ल्याउँदाखेरि सकभर ल्याउँदै नल्याउने, ल्याइयो भने पनि पकाएर मात्रै त्यसलाई चाहिँ दिनुपर्ने हुन्छ। अनि अर्को यो बायोसेक्युरिटीकै कुरा गर्दाखेरि हामीले चाहिँ के भन्छ हेल्थको म्यानेजमेन्ट, जस्तो यो स्वाइन फिभरहरू छ, स्वाइन फिभरको भ्याक्सिनहरू छ हामीसँग, भ्याक्सिनहरू लगाइदिने, अनि भ्याक्सिन लगाइदिएपछि ती डिजिजहरू आउटब्रेक हुँदैन। अनि त्यसै गरेर कुनै पनि यदि फार्ममा डिजिजहरू आउटब्रेक भयो भनेदेखि शङ्का लागेका बङ्गुरहरू छन् भने त्यसलाई चाहिँ हामीले छुट्याएर अन्यत्र राखिदिनु पर्यो र त्यसलाई चाहिँ काम गर्ने व्यक्ति छ भनेदेखि उसले चाहिँ पहिला त्यो रोग लागेको पशुहरूलाई बेग्लै स्याहार सुसार गर्ने एकजना हुनु पर्यो र फार्ममा आउँदा जाँदा गम्बुट लाउन चाहिँ अनिवार्य छ। गम्बुट लाएर जाने, फार्ममा काम गर्ने, फेरि गम्बुट खोल्ने र आउने, यसरी चाहिँ हामीले चाहिँ बायोसेक्युरिटीको चाहिँ मेजर्सहरू अपनाएर बङ्गुरलाई चाहिँ जे होस् सामान्य यसरी व्यवस्थापन गऱ्यो भने मलाई लाग्छ किसान साथीहरूले राम्रो आम्दानी लिन सक्नुहुन्छ। अब यसको आहारा चाहिँ बजारमा यसको स्टेज अनुसारको आहारा पाइन्छ होइन। साधारणतया अब के गरिन्छ भने अब अहिले चाहिँ यसको मूल्य राम्रो छ, मूल्य राम्रो भएको हुनाले तपाईँले अहिले बजारमा पाउने आहाराहरू खुलाउनु भयो भने पनि हामी चाहिँ नोक्सानमा चाहिँ जाँदैनौँ। खालि हामीले चाहिँ ध्यान के दिनु पर्यो, हाम्रो उन्नत जातको चाहिँ माउहरू चाहिँ हुनु पर्यो, त्यसको वृद्धि विकास चाहिँ राम्रो हुनु पर्यो। त्यस्तो किसिमको अब आहाराहरू बजारमा पाउने ग्रोवर दाना छ होइन, त्यस्तै गरेर फिनिसर दाना छ, अर्को तपाईँको ल्याक्टेटिङ दाना छ, ब्रिडिङ दाना छ, यो स्टेज स्टेजको दानाहरू छन् र यी दानाहरू चाहिँ खुलायो भने हामीले चाहिँ राम्रो फाइदा लिन सक्छौँ। खोर व्यवस्थापनमा मुख्य गरेर ठाउँ अनुसार खोरको चाहिँ खोरको डिजाइन गर्दाखेरि राम्रो हुन्छ। र मेरो अनुभवमा मलाई के लाग्छ भनेदेखि यदि हामीसँग प्रशस्त ठाउँ छ भनेदेखि खोरमा चाहिँ कमसेकम 8 फिट 7 फिट भित्री 7 बाई 8 को भित्री स्पेस र 8 बाई 7 को बाहिरी स्पेससम्म राख्नुभयो भने राम्रो हुन्छ। जति यिनीहरूलाई खेल्ने ठाउँ भयो, यदि माउको लागि यहाँहरूले पाल्नुहुन्छ, खोर बनाउनुहुन्छ भने सकभर स्पेसियस खोर, फराकिलो खोर, भेन्टिलेसन भएको खोर भयो भनेदेखि राम्रो हुन्छ। दाना सँगसँगै हरियो घाँस पनि खान्छ। जस्तो कि अब एउटा माउले यदि हरियो घाँस दिनुभयो भनेदेखि 2 केजीसम्म यिनीहरूले दाना सँगसँगै करिब करिब खान सक्छ। यिनीहरूलाई मनपर्ने घाँसको कुरा गर्दाखेरि यो सकुलेन्ट घाँसहरू मन पराउँछन्। अब बर्सिम घाँस पनि यिनीहरूले मन पराउँछ, जै घाँस पनि मन पराउँछ। पहाडतिर हो भने क्लोभर घाँसहरू पनि मन पराउँछ, जुन चाहिँ अलिकति सफ्ट छ त्यस्ता घाँसहरू मन पराउँछ। तर धेरै मात्रामा चाहिँ घाँस मात्रै दिनु चाहिँ राम्रो होइन। यदि आहाराको मूल्य घटाउनु छ भनेदेखि जुन हामीले एउटा ग्रोवर दाना किन्छौँ त्यसमा चाहिँ बिस्कुटको मात्रा मिसाएर खुलाउँदाखेरि त्यसले चाहिँ राम्रै पर्फर्मेन्स दिन्छ। बिस्कुटको मात्रा कसरी मिसाउने भनेदेखि र किन मिसाउने भनेदेखि बिस्कुट चाहिँ यदि तपाईँको छर छिमेकमा बिस्कुट फ्याक्ट्रीहरू छ भनेदेखि त्यसको मूल्य चाहिँ 20 रुपियाँ 22 रुपियाँ पर केजी पर्छ भने आहाराको 50 रुपियाँ 45 रुपियाँ पर केजी पर्छ। यसरी चाहिँ बिस्कुट किनेर ल्याएर आहारामा मिसाएर खुलाउनु भयो भने उत्पादनमा कुनै असर चाहिँ नपर्ने भएको हुनाले हामीले चाहिँ बिस्कुट र दाना मिसाएर खुलाउन चाहिँ सक्छौँ।
बङ्गुर पालन व्यवसायमा कृत्रिम गर्भाधान बढी फाइदाजनक हुन्छ। बङ्गुरको जमाएर राखिएको वीर्य बाहिरबाट पनि ल्याउन सकिन्छ, तर वीरलाई तालिम दिएर फार्ममै पनि वीर्य सङ्कलन गर्न सकिन्छ। तुरुन्तै सङ्कलन गरिएको वीर्यबाट गर्भाधानको सम्भावना बढी हुन्छ।
आर्टिफिसियल इन्सिमिनेसनको बारेमा कुरा गर्न गइरहेको छु। अब आर्टिफिसियल इन्सिमिनेसन कृत्रिम गर्भाधान भन्छ। कृत्रिम गर्भाधानमा हाम्रो चाहिँ यहाँ दुई किसिमले गर्न सकिन्छ। एउटा चाहिँ के हो भने वीर्य हामीले बाहिरबाट किनेर ल्याएर फ्रिज गरेको वीर्य हुन्छ, त्यो बाहिरबाट किनेर ल्याउने अनि त्यसपछि त्यसलाई चाहिँ युज गर्ने। अर्को चाहिँ के हुन्छ भने हामी कहीँ भएको वीर भालेलाई तालिम दिएर त्यहाँबाट हामीले चाहिँ वीर्य सङ्कलन गरेर र त्यसलाई प्रोसेसिङ गरेर हामीले चाहिँ गर्भाधान गर्न सक्छौँ, प्राकृतिक आर्टिफिसियल इन्सिमिनेसन गर्न सक्छौँ। त्यसमा चाहिँ ध्यान के दिनुपर्छ भनेदेखि कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामी यहाँ के गर्छौँ भनेदेखि पहिला चाहिँ हाम्रो एउटा माउ वीर माउ हुन्छ। वीर माउ भइसकेपछि त्यसलाई चाहिँ हामी जब अलिकति यो 2-3 महिना पछाडि त्यसलाई चाहिँ हामी तालिम दिन्छौँ। तालिम दिइसकेपछि त्यो वीरबाट हामी वीर्य सङ्कलन गर्न सुरु गर्छौँ। र त्यो वीर्य सङ्कलन गर्दाखेरि के हुन्छ भनेदेखि त्यसैमा एउटा फिल्टर युज गरिएको हुन्छ र त्यो सँगसँगै एउटा पाउच पनि युज भएको हुन्छ। र त्यहाँ जब हामीले सङ्कलन गर्छौँ त्यो वीर्यलाई चाहिँ हामीले त्यसमा चाहिँ के गर्छौँ भने थम्ब रुल के छ भनेदेखि कहिले हामी कहाँ 500 ml त्यो वीर्यमा मिसाउँछौँ डिस्टिल वाटर। र त्यो डिस्टिल वाटर के हुन्छ भने पहिले हामी त्यो डिस्टिल वाटरलाई वाटर बाथमा 37 डिग्री टेम्परेचरमा मिलाएर राखेका हुन्छौँ र त्यसमा सिमेन एक्सटेन्डर पनि मिक्सअप गरेको हुन्छौँ। त्यसरी चाहिँ त्यो डिस्टिल वाटर जुसमा चाहिँ सिमेन एक्सटेन्डर मिसिएको हुन्छ, त्यसलाई चाहिँ सिमेनसँग मिसाएर हामीले चाहिँ सानो सानो डोजहरू बनाउँछौँ, 7-8वटा डोज बनाउँछौँ प्रत्येक इजाकुलेसनमा। र त्यसलाई चाहिँ हामी कमसेकम 5-7 दिनसम्म 17 डिग्री टेम्परेचरमा चिसाएर राख्यो भने राख्न सक्छौँ। त्यसरी हामीले चाहिँ यहाँ चाहिँ कृत्रिम गर्भाधान गराउँछौँ त्यसरी चाहिँ। र यदि हामीसँग सिमेन एक्सटेन्डर छैन र हामीसँग बोर छ भनेदेखि हाम्रो कहाँ आधी घन्टा 1 घन्टाको समयमै यदि हामीलाई चाहिँ कृत्रिम गर्भाधान गर्नु छ भने हामी चाहिँ के गर्न सक्छौँ भनेदेखि बङ्गुर त्यो ट्रेन बङ्गुरबाट हामीले वीर्य सङ्कलन गर्ने र सङ्कलन गरेको वीर्य तुरुन्तै अर्को पोथीमा लगाउँदा पनि गर्भाधान चाहिँ हुन्छ। र हामीले चाहिँ अब फ्रोजेन वीर्यबाट गर्भधान किन नगराउने भन्दाखेरि फ्रोजेन वीर्यबाट गर्भधान गराउँदाखेरि एक त त्यो महँगो हुन्छ र त्यसमा गर्भधारण गर्ने रेट पनि करिब करिब 40-43% मात्रै भएको देखिएको छ भनेदेखि हामीले जुन यो फ्रेस सिमेनलाई फ्रिजमा राखेर अथवा तुरुन्तै निकालेर यदि हामी गर्भधारण गराउँछौँ भने त्यसमा करिब करिब 80% भन्दा बढी गर्भधारण भएको देखिन्छ। त्यही भएर चाहिँ यो चाहिँ एकदमै सस्तो र सजिलो भएको हुनाले यसबाट चाहिँ किसान साथीहरूले चाहिँ यो कृत्रिम रूपले गर्भधारण गर्यो भने राम्रो हुन्छ। अब कृत्रिम गर्भधारण गर्नुको कारण के हो भनेदेखि हामीसँग जुन के हुन्छ भने पहिला चाहिँ यदि हामीले माउ पाल्यो भनेदेखि माउलाई पाल्दाखेरि त्यसमा लागत मूल्य बढी हुन्छ हैन। अनि अर्को एक त लागत मूल्य घटाउने भयो, हामीले कृत्रिम गर्भधान गऱ्यौँ तुरुन्तै ल्याएर गरिदियौँ, लागत मूल्य त घट्ने भयो। अर्को चाहिँ फाइदा के हुन्छ भने यदि हाम्रो ब्रिडहरू जस्तो कि यहाँ चाहिँ हाड नाता नपरोस् भनेर हाम्रो चाहिँ मुख्य उद्देश्य रहेको हुन्छ। अब हाड नाता एउटै भालेबाट त्यही सन्तान त्यही सन्तान जन्मिराख्यो भने हाड नाता पर्ने सम्भावना बढी हुन्छ। अनि अन्त्यबाट ल्याएर खास हामीले चाहिँ कृत्रिम गर्भधान गऱ्यौँ भनेदेखि त्यसमा हाड नाता पनि नपर्ने हुन्छ। यसरी चाहिँ हामीले चाहिँ एउटा त हाड नाताबाट पनि बचाउन सक्ने भयो, एउटा चाहिँ भाले पालेर जुन मूल्य खर्च हुन्छ बढी लागत हुन्छ त्यसलाई पनि बचाउन सक्ने भएको हुनाले कृत्रिम गर्भधान गरियो भने फाइदा हुन्छ। र अर्को चाहिँ कृत्रिम गर्भधान गर्दाखेरि के हुन्छ भने तपाईँको त्यो सिमेनको इभ्यालुएसन पनि गरिएको हुन्छ। त्यस्तो केही सिमेनमा देखियो भनेदेखि त्यसबाट पनि सर्ने जुन रोगहरू छ त्यसलाई पनि नियन्त्रण गर्न सकिन्छ। त्यही भएर कृत्रिम गर्भधान गऱ्यो भने राम्रै हुन्छ, फाइदै हुन्छ।
मासुको माग हुँदाहुँदै पनि नेपालमा बङ्गुर व्यवसाय माग पूरा हुने स्तरमा विकसित हुन सकेको छैन। यो व्यवसायले गति लिन नसक्नुको एउटा मुख्य कारण कृषकको मासु बजारसम्म सजिलो पहुँच नहुनु हो।